प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। मुलुक युवाविहीन बन्दै गइरहेको छ भनेर सुरु गर्नुभएको छ प्रश्न। युवाविहीन बन्दै गइरहेको होइन, ठुलो सङ्ख्यामा युवाहरू बाहिर जानुभएको छ। 12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्, क्याम्पसहरू खाली हुँदैछन्, विद्यालयहरूबाट उत्तीर्ण हुने बित्तिकै बाहिर जाने क्रम छ। कतिपय ठाउँमा विद्यालयहरूमा पनि भर्ना सङ्ख्या घट्दो छ। विश्वविद्यालय यहाँ पढाइको गुणस्तर पनि यहाँ पढेका, यहाँका कलेज पढेका विद्यार्थीहरूले दुनियाँका कलेजहरूमा प्रतिस्पर्धा पनि गरेका छन्, राम्रो नतिजा पनि ल्याएका छन्। पढाइ अत्यन्तै कमजोर छ भन्ने मात्रै होइन, हामीले आफूलाई चाहिँ जसरी पनि एउटा हिंताबोधी ग्रन्थमा राख्नुपर्ने वा आफ्नो उपलब्धिलाई न्यून देखाउनु पर्ने पनि आवश्यकता हुँदैन। हाम्रो देशको पढाइको स्तर त्यस्तो नराम्रो अथवा त्यो दुनियाँमा प्रतिस्पर्धा गर्नै नसक्ने खालको छैन। फी स्ट्रक्चर अत्यन्त सस्तो छ अन्त कहीँ भन्दा, र बाहिर गएर यहाँको भन्दा धेरै गुणा बढी शुल्क तिरेर खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँ त्यही शिक्षा, त्यसै लेभलको त्यही कोर्स पढ्न छोडेर बाहिर जानु हुँदैन। यसमा हामीले नयाँ पिँढीलाई सुशिक्षित गर्नु जरुरी छ। हामीले नयाँ पिँढीलाई बताउनुपर्छ कि यहीँ अवसर छँदैछ भने, अवसर नहुँदा बेग्लै कुरा हो, अवसर हुँदाहुँदै पनि बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ। सस्तो ब्याज दरमा ऋण दिने जस्ता कुराहरू र स्टार्टअप अनेक सुरु गर्ने जस्ता कुराहरू, महिला उद्यमीहरूका लागि झन् स्टार्टअपका कुराहरूमा प्राथमिकता दिने यी कुराहरू भइरहेका छन् र यसलाई अझ प्रभावकारी बनाउन एउटा जागरणको हिसाबले र अर्को व्यवस्थापनका हिसाबले, दुईटै हिसाबले सरकार त्यसमा लागिरहेको छ। अहिले संसार अलिक साँघुरो जस्तो बनेको छ, एउटा ग्लोबल भिलेज भन्ने चलन छ। व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला हुन्छ, त्यसलाई हामी बलजफ्ती रोक्न पनि सक्दैनौँ। र केही बाहिर जाने कुरा त स्वाभाविकै हो, अलिक ठुलो सङ्ख्यामा बाहिर जाने कुरा भइरहेको छ भन्ने कुरा हो। र मान्यज्यूको प्रश्नमै आएको छ कि खेतहरू बाह्रै बन्जर भइराखेका छन्, खेत छ त्यहाँ उत्पादन गर्न पर्ने ठाउँमा त्यो छोडेर ऋण काटेर बाहिर जानु अनि तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु यो उचित तरिका होइन। त्यसकारण यसमा चाहिँ चेतनाको कमी देखिन्छ, त्यो चेतनाको कमीलाई पनि कम गर्नुपर्छ भनेर मैले अघि नै भने, चेतना वृद्धि गर्न जरुरी छ। र यसमा एउटा चाहिँ के छ भने नकारात्मक सोचको फैलावट, यो पनि भएन, त्यो पनि भएन, केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ त्यसले यो यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य, निराशता, निराश भाव त्यो कुराहरू पनि फैलिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू सचेत नागरिकले सचेत हुँ भन्ने तर गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिएर सकारात्मक सोचको वृद्धि गर्नुपर्ने, आत्मविश्वास जगाउनु पर्ने, आफ्नो देश आफूले बनाउनु पर्छ भन्ने भावना, देशभक्ति जगाउनु पर्ने, त्यसअनुसार काम नहुँदा देशमा बस्नु गौरवको विषय होइन, विदेश जानु गौरवको विषय बनाउने खालका सोचहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ, जसलाई हामीले रोक्नुपर्छ। अर्को कुरा, बाहिर अध्ययनका लागि जाने कुराले हाम्रा युवाहरूको प्रतिस्पर्धी क्षमता पनि वृद्धि गरेको छ र युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो, आज दुर्गम त्यस्तो रहिरहेको छैन। यो कुराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्न जरुरी छ र यसलाई सकारात्मक ढङ्गले प्रचार पनि गर्न जरुरी छ, हाम्रा उपलब्धिको चर्चा गर्न जरुरी छ र त्यसमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा आश्वस्त पार्दै हामी कृषि आधुनिकीकरण, औद्योगिकरण, व्यावसायिकीकरण र अरू औद्योगिक क्षेत्रतर्फका कामहरू, पर्यटनका क्षेत्रका सबै क्षेत्रका कामहरूका माध्यमबाट देशलाई आर्थिक ढङ्गले सम्पन्न बनाउन लागिरहेका छौँ। अहिले हामी बजेट नीति कार्यक्रम र बजेट तर्जुमा गर्दैछौँ, त्यस काममा लागेका छौँ र देशका कुनै पनि भागमा कुनै पनि समुदाय पछाडि नपरोस् भन्नका लागि त्यसमा हामी गम्भीर ढङ्गले लागिरहेका छौँ कि कुनै पनि क्षेत्र पछाडि नपर्ने गरी र अहिलेको आर्थिक अवस्थालाई बदल्नका लागि, सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामी काम गरिरहेका छौँ र तिनै तहका सरकारहरूले यसतर्फ आफ्ना प्रयासहरूलाई केन्द्रित गरेका छन्। यो अहिले नीति कार्यक्रम बजेटको समय हो र सङ्घीय सरकार यस मामलामा अत्यन्तै दत्तचित्त भएर लागिरहेको छ। यति भन्दा पुग्छ।
अब प्रश्नकर्ता मान्य सदस्य वासुदेव घिमिरेलाई प्रश्न गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। हामीहरूकै आग्रह अनुसार सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा लुम्बिनीमा बर्थिङ हब निर्माण गर्ने विषय समावेश गरेको थियो। भगवान गौतम बुद्ध जन्मिएको पवित्र पावन भूमिमा सन्तान जन्माउने चाहना कुन अभिभावकलाई नहोला र सुविधा सम्पन्न बर्थिङ हस्पिटल बनाएर विश्वका शान्तिमार्गीहरूलाई सो अवसर उपलब्ध गराउन लुम्बिनी ल्याउने अवधारणासहित अघि सारिएको यो विषय नीति तथा कार्यक्रममा समावेश हुँदा सबैलाई उत्साहित बनाएको थियो। तर हालसम्म बर्थिङ हब निर्माणका लागि आवश्यक बजेट विनियोजन नहुँदा निराशा छाएको छ। लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न लुम्बिनी र आसपासका पालिकाहरूलाई समेटेर लुम्बिनी एकीकृत सहरी विकास कार्यक्रम चलाइनेको विकल्प छैन। सम्माननीयज्यू, लुम्बिनी विकास कोषको पर्खालभित्र मात्र काम गरेर लुम्बिनीमा पर्यटकको आकर्षण बढाउन सकिँदैन। यसर्थ लुम्बिनीको एकीकृत विकासको लागि सरकारको भावी योजना के छ? साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लामो प्रयासपछि सम्मान्यज्यूकै पहलमा आंशिक सञ्चालनमा आएको छ, तर उक्त विमानस्थलको दिगो सञ्चालनको विषयमा अझै विभिन्न शङ्का उपशङ्का देखा परेकोले सरकारले उक्त विमानस्थल पूर्ण र दिगो सञ्चालनको लागि के कस्तो प्रबन्ध मिलाएको छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मातृ शिशुको स्वास्थ्य अवस्था सुधार गर्न सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका अस्पताल एवं स्वास्थ्य संस्थाहरूबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा सर्वविदितै छ। यसमा अहिले लगभग 72 वर्षको लाइफ एक्सपेक्टेन्सी जुन पुगेको छ, यो यत्तिकै होइन। यसमा खास गरी बाल मृत्युदर घटेर यस काममा सरकारले पाएको सफलता, देशले पाएको सफलताबाट यो हुन गएको। हामीले धेरै महत्त्व दिएका छौँ यी विषयहरूमा र जहाँसम्म अब अरू पक्षहरू त साथीहरूलाई थाहा छ, हेलिकप्टरबाट ल्याएर भए पनि, हस्पिटल पुर्याएर भए पनि कसरी सुरक्षित मातृ शिशु को सुरक्षा गर्न सकिन्छ र सुरक्षित ढङ्गले प्रजनन सेवा उपलब्ध गराउन सकिन्छ भनेर हामीले सेवा नपुगेका ठाउँबाट हेलिकप्टरमा ल्याएर पनि सेवा उपलब्ध गराउन कोसिस गरेका छौँ। जहाँसम्म मान्यजीले लुम्बिनी प्रदेशको लुम्बिनीमै आसपासमा होला बर्थिङ हस्पिटल निर्माण गर्नका लागि नेपाल सरकार यो कुरा उठाउनु भएको छ। त्यसमा नेपाल सरकार, थाइल्यान्ड अन्तर्राष्ट्रिय सहयोग नियोग र UNFPA नेपालको सहकार्यमा सम्भाव्यता अध्ययन भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। लुम्बिनी क्षेत्रको धार्मिक एवं पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै सन् 1978मा डिजाइन स्वीकृत भएको लुम्बिनी गुरु योजना अनुसार निर्माण कार्यहरू भइरहेको जानकारी गराउँदछु। बीचमा जुन रफ्तारमा हुनुपर्थ्यो त्यस रफ्तारमा हुन नसकेकोलाई हामीले गति दिएका छौँ र गतिसाथ त्यस गुरु योजनालाई पूर्णता दिन्छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि जुन प्रश्न उठाउनु भएको छ, सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरेर कार्ययोजना बनाएर कार्यान्वयन गरिराखेको छ। यो विमानस्थल देखाउनका लागि बनाएको होइन, चलाउनका लागि बनाएको हो, चलाइन्छ। चलाउने भनेको त्यो अस्थायी यसो चलाए झैँ गर्ने होइन कि दिगो ढङ्गले नै त्यसलाई चलाइन्छ। म विभिन्न यसका लागि अहिले फेसिलिटीहरू डेभलप गरेको आदि प्रभावकारी कदमहरू चालेको कुरा पनि स्मरण गराउन चाहन्छु। यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा सरकारले ल्याएको छ। यसलाई दिगो ढङ्गले चलाउने सन्दर्भमा अगाडि बढाउँ भनेर नै यो काम गरिएको हो। हाल Al Jazeera, Fly Dubai, Air Asia र नेपाल एयरलाइन्सले उक्त विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गरिरहेका छन्। यो प्रारम्भ हो। जब सञ्चालन भइसकेको छ, प्रारम्भ भइसकेको छ, चारवटा विमान एयरलाइन्सले सुरु गरिसकेका छन् अन्तर्राष्ट्रिय उडान भने यो अगाडि बढ्छ भन्ने म आश्वस्त पार्न चाहन्छु। श्रम तथा रोजगार कार्यालय बुटवलबाट श्रम स्वीकृति प्रदान गर्न सुरु भएको छ। साथै अध्यागमन, मुद्रा सटै लगायतका बैंकिङ सुविधा विमानस्थलमै प्रदान गर्ने व्यवस्था मिलाइएको छ र भविष्यमा उक्त विमानस्थललाई पूर्ण क्षमताका साथ सञ्चालन गर्ने गरी काम भइरहेको छ र यो पूर्ण क्षमताका साथ सञ्चालन गरिने कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न अनुसारको प्रश्नहरू सोध्न चाहन्छु। जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सुनिश्चित गर्न संसदमा निजी विधेयक 8 महिना अगाडि दर्ता भइसकेको छ। यो विधेयक मानवीय संवेदनासँग मात्र नभई सामाजिक न्यायको मूल मर्मसँग पनि प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार यस्तो जीवन रक्षासँग सम्बन्धित विधेयकप्रति के धारणा राख्छ? यसलाई अघि बढाउन तथा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको पूर्ण समर्थन रहनेछ कि रहने छैन? म आज यो प्रश्न किन पनि सोधिरहेको छु भने आज प्रधानमन्त्रीज्यूको प्रत्यक्ष रूपमा जवाब सुन्नको लागि स्वयं केही जलन पीडितहरू सदनमा दर्शक दीर्घामा उपस्थित हुनुभएको छ। आज मात्र होइन, हामीले हाम्रो आवाज उठाउँदै आइरहेका। म समग्र जलन पीडितहरूको प्रतिनिधित्व गर्दै पीडितहरूको लागि केही कानुन बनाएर नै काम गर्न विनम्र अनुरोध गर्दछु। मेरो अर्को प्रश्न, अहिलेको महँगीले आम नागरिकको दैनिक जीवन कष्टकर बन्दै गएको छ। सरकारको योजनाहरू प्रभावहीन देखिएको छ। प्रभावहीन देखिएको अवस्थामा जनताको जनजीवन स्तरमा सहजता ल्याउने गरी महँगी नियन्त्रणका के कस्तो ठोस र परिमाणमुखी कदमहरू सरकारले चाल्न लागेको छ? प्रश्न सोध्ने अवसर दिनुभएकोमा सम्माननीय सभामुखज्यूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यले यो प्रश्न प्रधानमन्त्रीले अझ स्पष्ट गर्ने अवसर मिलोस् भनेरै उठाउनु भएको मैले ठानेको छु। मान्य सदस्यलाई जलन पीडितहरूको सन्दर्भमा, जलनका घाइतेहरू बिरामीहरूको उपचारको सन्दर्भमा अथवा क्षतिपूर्तिको सम्बन्धमा अथवा यस सम्बन्धमा व्यक्तिगत तवरमा पनि अहिलेको प्रधानमन्त्री कति गम्भीर छ भन्ने कुरा प्रश्नकर्ता मान्यज्यूलाई अवश्य नै याद छ भन्ने मलाई ठान्छु। म यति भन्न चाहन्छु, जलन पीडितहरूको उपचार र पुनर्स्थापनाका सम्बन्धमा सरकार संवेदनशील छ। तेजाब र अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 ले यस सम्बन्धमा पर्याप्त व्यवस्था गरेको बेहोरा जानकारी गराउँदछु। जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानका सम्बन्धमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा फेरि तपसिल बमोजिम अझ विस्तृतमा राख्ने नै छ। यस सन्दर्भमा जलन पीडितहरूले त्यति बेला कति यो 77-78 साल थियो होला, भेटेर विषय राख्ने बित्तिकै अध्यादेश ल्याएर तत्सम्बन्धी कडा कानुनी व्यवस्था गरेर अपराध नियन्त्रण गर्ने कुरा र अपराधीलाई कारवाही गर्ने कुरा, जलन पीडितहरूलाई राहत दिने कुरा तत्कालीन सरकारले प्रभावकारी कदम चालेको थियो र त्यस यता लगातार प्रभावकारी कदम चाल्ने त्यो प्रयास भइरहेको छ। यद्यपि हामीले यो धेरै देशहरूमा अथवा जहाँसुकै पनि यस्ता कुराहरू छिटपुट रूपमा हुने गर्छन्, त्यसलाई हामीले कुनै सामान्य घटनाको रूपमा होइन, त्यसलाई गम्भीरताका साथ लिने र कहीँ कतै पनि आगलागी जन्ने कुरा अथवा जलन जन्ने कुराहरू अथवा तेजाब जस्ता अन्य कुनै प्रकारका रासायनिक वस्तुहरूको प्रयोगद्वारा जलन गराउने कुराहरू या हुने कुराहरू, भुलचुकमा पनि त्यस्ता हुने कुराहरू र त्यसलाई औषधिको रूपमा राख्ने र कहिले कहिले झुक्किएर मान्छेले खाइदिने जस्ता कुराहरूबाट हुने दुर्घटना जस्ता कुराहरू, यस्ता सबै कुराहरूलाई पनि हामीले अत्यन्तै सावधानी साथ जनचेतना पनि जगाउने र सावधानी अपनाउन पनि आग्रह गर्नेदेखि लिएर कानुनी प्रबन्ध लगायतका सबै कुराहरू गर्दै जाने र कोही पनि यस्तो पीडामा पर्न नपरोस्, पहिलो प्राथमिकता हाम्रो त्यसमा रहनेछ। परिहाल्यो कथम कदाचित भने उपचार र पुनर्स्थापना गर्ने व्यवस्था गर्न सरकार सजग छ, प्रतिबद्ध छ। अर्को मान्यजीले प्रश्न राख्नुभएको छ यो महँगी नियन्त्रणको सम्बन्धमा। यो एउटा ग्लोबल फेनोमेना पनि हो, दुनियाँमा सबैतिर महँगी बढ्दै गएको छ, बढ्दै जान्छ पनि होला सायद। यथास्थितिमा कुनै पनि चिजको मूल्य चाहिँ बसिरहेको हुँदैन सधैँ, चाहे जग्गा जमिनको होस्, चाहे साधारण हामीले दैनिक भान्सामा प्रयोग गर्ने सामानहरूको होस्, कुनै पनि चिजको मूल्य अलिअलि अलिअलि गर्दै बढिराखेको हुन्छ। त्यो हामीले आफ्नै जीवनमा पनि भोगेका छौँ, कुन चिजको मूल्य कहाँ थियो र कुनै पनि वस्तु जति बेर जुन मूल्यमा पाइन्थ्यो त्यो अहिले हामी पाउँदैनौँ अथवा यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर अनुचित ढङ्गले मूल्यवृद्धि हुनु हुँदैन। नाफाखोरीको हिसाबले, कुनै कार्टेलिङको हिसाबले अथवा अरू हिसाबले अनुचित ढङ्गको मूल्यवृद्धि, अस्वाभाविक ढङ्गको मूल्यवृद्धि हुनु हुँदैन र त्यसबाट मूल्यवृद्धिबाट कसैले अनुचित लाभ लिने गरी त्यस प्रकारका क्रियाकलापहरू हुनु हुँदैन, त्यसलाई सरकारले रोक्छ र यसमा सरकार प्रतिबद्ध छ। आम नागरिकको दैनिक जीवनसँग जोडिएका उपभोग्य एवं प्रयोगमा आउने सामग्रीहरूको सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको छ। दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको छ ताकि अस्वाभाविक ढङ्गले त्यहाँ फेरि मूल्यवृद्धि नहोस्, कालाबजारी नहोस् जस्ता कुराहरूलाई ध्यानमा राखिएको छ। बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाइएको छ। यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको छ। तर पनि अब सन्तोषजनक स्थिति भन्न सकिँदैन, कतिपय ठाउँमा प्रश्न उठेका छन्। ती कुराहरूलाई सरकारले गम्भीरताका साथ ध्यान दिन्छ, सकारात्मक ढङ्गले ती सुझावहरूलाई लिन्छ र उपभोक्ता अधिकारको संरक्षण र न्यायिक निरूपणका लागि भर्खरै उपभोक्ता अदालतको स्थापना गरेर सञ्चालनमा ल्याइएको छ। यसले अदालतले पनि यस्ता कुरा नियन्त्रण गर्नमा मूल्यवृद्धि वा मूल्यवृद्धि अनुचित ढङ्गले हुनका पछाडिका कारणहरू खोज्ने र नियन्त्रण गर्ने कुरामा मद्दत पुर्याउनेछ भन्ने म ठान्दछु। अब सजिलो के हुन्छ भने बढ्दो महँगी नियन्त्रण गर भन्ने नारा म सानो हुँदादेखि पनि सुनिराखेको छु, अहिलेसम्म पनि सुनिराखेको छु। त्यो नारा सधैँ लोकप्रिय हुन्छ, किनभने मूल्य नियन्त्रण गर, सस्तोमा हामीलाई सामान देऊ भन्ने जनताको माग सधैँ जायज छ। त्यसकारण यो लोकप्रिय नै हुन्छ, यो नारा जहिले पनि लोकप्रिय हुन्छ। अब कहिले कहिले अस्थायी रूपमा केही केही कुराहरूमा मूल्य घट्छ, त्यति बेला पनि यदि मूल्य वृद्धि नियन्त्रण गर, सस्तो मूल्यमा उपभोग्य सामान उपलब्ध गराऊ भन्यो भने त्यो लोकप्रिय नै हुन्छ। त्यो हामीले बुझ्नुपर्छ। अब यसमा मैले अरू धेरै कुरा भन्दा पनि भन्नुभन्दा चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा औसत उपभोक्ता मूल्य स्फीति 4.16।